सुनसरीको दुहवी नगरपालिकामा रहेको प्रिमियर अर्गानिक स्प्रीड उद्योगले प्रदूषण गरेको भन्दै दुहवी सोनापुरका स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। उद्योगको प्रदूषणले गाउँमा बस्ने अवस्थै नभएको भन्दै उनीहरूले प्रदूषण नियन्त्रण गरी सम्भावित संक्रमणबाट जोगाउन माग गरेका छन्।
भित्र भएको पनि उडाएर लान्छ, बममा निस्किएको छ, यसको लगाएको त्यो पनि काम छैन। यसले धेरैचोटि भइसक्यो भनेको यो नियन्त्रण गरेको छैन। सबै यो छाईले गर्दाखेरि चाहिँ हामी बस्न नसक्ने भएकोले चाहिँ यतिसम्म गर्न बाध्य भएको हौँ हामी।
उद्योगबाट निस्किएको धुलोको कणले आँखामा समस्या भएको, छालामा एलर्जी देखिएको तथा गन्धका कारण गाउँबाटै उठीबास हुने अवस्था आएको स्थानीयको भनाइ छ।
यो धुलो, धुवाँ र प्रदूषण जुन छाई मेन समस्या त्यो हो। र यो जुन बुढी खोला छ, जुन यसलाई निकास गरेको छ, यो ढल प्रदूषण गरेको छ। यहाँ कैयौँ मान्छेले काम गर्छन्, कैयौँ मान्छे यहाँ काम गरेर बिमारी पनि भएका होलान्। यसको जुन समस्या जुन छ नि यो प्रदूषण, यसले यो रोक्नु पर्यो।
त्यो छाईको कारणले चाहिँ हामीले राम्ररी बाटोमा हिँड्दासम्म हेर्न पाइएको छैन। खाना पकाउँदाखेरि खानामा पनि छाई नै हुन्छ। सुत्दाखेरि ओछ्यानमा लुगा धोएर राख्यो भने सबै लुगैभरि छाई नै छाई हुन्छ। सबै जति सफा गरे पनि घर एकछिनमा जस्ता तस्तै हुन्छ। यसले गर्दा हाम्रो नानीहरूलाई पनि, नानीहरूको स्वास्थ्यमा पनि साह्रै धेरै नै असर परेको छ।
प्रिमियर अर्गानिक उद्योगले भने कर्मचारीको गल्तीका कारण प्रदूषण बढेको भन्दै यसको न्यूनीकरणका लागि तत्कालै मेसिन जडान गर्ने बताएको छ।
त्यही हो, गाउँघरमा अब त्यो हाम्रो ब्रोइलरको छाइले हाम्रो मेसिन बिग्रेकोले गर्दाखेरि अलिकति छाई आयो, त्यसैको लागि चाहिँ यो पनि हामीले निकालेको छु ल।
त्यसो त सुनसरी मोरङ औद्योगिक करिडोरमा प्रदूषणको समस्या अहिलेको मात्रै होइन। यस करिडोरमा उद्योग स्थापना भएदेखि प्रदूषणको समस्या खेपेका सर्वसाधारणको गुनासो बढेपछि 12 वर्ष अघिबाटै प्रदूषण न्यूनीकरणका लागि थालिएको पहलले समेत सार्थकता नपाउँदा सर्वसाधारण पीडित बन्दै आएका छन्। फिनल्यान्ड सरकारको सहयोगमा स्थानीय स्तरमा वातावरण व्यवस्थापन सुदृढीकरण परियोजना आएपछि पूर्वाञ्चलका 6 जिल्लामा वातावरण प्रदूषण नियन्त्रणका लागि काम सुरु भएको थियो, तर त्यसको कार्यान्वयन नहुँदा सर्वसाधारणले शास्ति झेल्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।